नमस्कार दर्शकवृन्द, बारा जिल्लामा भर्खरै भएको एउटा हत्या घटनाबारे थप अपडेट के छ त्यो लिएर आएको छु। र बारा जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 सुकुम्बासी बस्ती बस्ने वर्ष अन्दाजी 45 का राजकुमार रुम्बाको शङ्कास्पद मृत्यु भएको छ। शुक्रबार राति 9 बजेर 32 मिनटमा उहाँ सिमरा विमानस्थलबाट नेटाको इभी कार लिएर निस्किनु भएको सीसीटीभी फुटेजमा देखिएको थियो। तर भोलि बिहान अर्थात् शनिबार बिहान 6 बजेतिर जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 11 आमाडारबाट रमौली जाने बाटो खण्डमा पुलभन्दा 200 मिटर दक्षिणतर्फको अवस्थामा उनको बडी फेला परेको थियो र उनको टाउकोमा गम्भीर चोट लागेको छ। त्यो चोट अब गोली हानेर चोट लागेको हो कि धारिलो हतियार प्रयोग गरिएको छ त्यसबारेमा खुल्न बाँकी छ। तर आफन्तजन कार जसको हो उहाँलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाउनुपर्छ, पक्राउ गर्नुपर्छ। अर्थात् श्रीकान्त तिवारी राष्ट्रिय अनुसन्धान विभागका इन्सपेक्टर हुन् र उनको दरबन्दी बारा जिल्लामा छ, उनको घर चाहिँ महोत्तरी हो। उनलाई नियन्त्रणमा लिएर चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउनु पर्नेछ भनेर आफन्तजनको माग थियो। त्यसै कारणले लगभग हिजो अपराह्नदेखि र आज दिनभर इलाका प्रहरी कार्यालय सिमरा अगाडि प्रदर्शन पनि भएको थियो। पछि वार्ता भइसकेपछि दुवै पक्षबीच सहमति भएर अहिले पोस्टमार्टम भएर सद्गत गर्नेतिर बारा प्रहरी प्रक्रिया अगाडि बढाएको छ।